ब्रेल लिपि शिक्षाका आविष्कारक लुइस ब्रेलको 211औं जन्मजयन्तीको अवसरमा दृष्टि सम्बन्धी अपाङ्गता भएका बालबालिकाहरूलाई शैक्षिक सामग्री वितरण एवं विद्यालय स्तरीय निबन्ध प्रतियोगिताका विजेताहरूलाई पुरस्कार वितरण यो कार्यक्रम आज मिति पौष 19 गतेका दिन यस कोहलपुर श्री त्रिभुवन नमुना माविमा कार्यक्रमको उद्घाटन गर्दछु।
आफ्नो अमूल्य समय दिएर पाल्नुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथि महानुभावहरू, हाम्रो आदरणीय गुरुवर्गहरू पनि हुनुहुन्छ। उहाँहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो श्री सृजनशील अपाङ्गता नमुना बाल क्लबको तर्फबाट बालमैत्री नमस्कार टक्र्याउन चाहन्छु। आज लुइस ब्रेलको 211औं जन्म जयन्तीको अवसरबारे हुन गइरहेको यो कार्यक्रममा यसको उद्देश्य भन्नुपर्दाखेरि विशेष गरेर दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूलाई शिक्षाको पहुँचमा त हुनुहुन्छ उहाँहरू, तर पनि अझै उहाँहरूलाई त्यो शिक्षा हासिल गर्नलाई सहज होस् भन्नु र विद्यार्थीहरूको रचनात्मक क्षमता अभिवृद्धि गराउनु हाम्रो प्रमुख उद्देश्य रहेको छ। र आज हामी एकदमै दुःखी छौँ, किनभने हामीले बोलाउनु भएको अतिथि महानुभावहरू पनि सायद समय व्यस्तताको कारणले होला आउन भ्याउनु भएन, आउनु भएन र हामीले गर्ने भनेको कार्यक्रम पनि एकदम ढिलो गरेर हामीले सुरु गर्न गएका छौँ। यहाँहरू सबैमा हामी समग्र बाल क्लबकै तर्फबाट क्षमा प्राप्ति छौँ भन्न चाहन्छु। र आज यो कार्यक्रम आगामी दिनहरूमा यस्ता गल्तीहरू हामीबाट दोहोरिने छैनन् र हामी सुधारेर अघि बढ्ने प्रतिबद्धताका साथ म अझै के भन्न चाहन्छु भन्दाखेरि आजको यो कार्यक्रममा ले गर्दा एउटा त्रिभुवन माध्यमिक विद्यालय र त्यसको साथै हाम्रो सृजनशील अपाङ्गता नमुना बाल क्लबले जुन यो कार्यक्रम गर्दैछ, आज एउटा गर्वको कुरा पनि हो। किन भन्दा यसरी बाल क्लबले लुइस ब्रेल दिवस मनाउनलाई सहयोग गर्नुहुने सङ्घ संस्थाहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। समाज सुधार कार्यक्रम नेपाल, त्यसै गरेर कोहलपुर नगरपालिका, त्रिभुवन मावि, उहाँहरूप्रति विशेष आभारी प्रकट गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। कार्यक्रममा आफ्नो सान्दर्भिक भनाइ राखिदिन हुनका लागि आजको यस कार्यक्रममा पाल्नुभएका
सान्त्वना पुरस्कार दिपा राणा।
सान्त्वना पुरस्कार दिपा राणा हुनुहुन्छ। स्तरीय निबन्ध लेखन प्रतियोगिता सञ्चालन भएको थियो अस्ति बिहिबार। तृतीय पुरस्कार ग्रहण गर्ने व्यक्ति हुनुहुन्छ बसन्ती केसी। उहाँलाई तृतीय पुरस्कार तथा प्रमाणपत्र वितरण गरिदिन हुनका लागि आजको यस हाम्रो त्रिभुवन माविका प्रधान अध्यापक देवका थापा म्याडमलाई म अनुरोध गर्दछु र ग्रहण गरिदिनु होला बसन्ती केसी तृतीय पुरस्कार।
ए, यतातिर फर्कन नि।
यति भन्दै गर्दा प्राप्त गर्ने हुनुहुन्छ कृष्णबहादुर खत्री, दृष्टिविहीन छात्र। उहाँलाई पुरस्कार कृष्णबहादुर खत्री उहाँलाई पुरस्कार र प्रमाणपत्र वितरण गरिदिन हुनका लागि यस विद्यालयका शिक्षक अभिभावक सङ्घका अध्यक्ष तथा आजका विशिष्ट अतिथि तिलक केसी सरलाई म अनुरोध गर्दछु। त्यसै गरिकन प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ कक्षा 10 का छात्रा क्रान्ति राणा। उहाँ पनि सायद स्कुलमा हुनुहुन्छ कि हुनुहुन्न, हामीले खबर चाहिँ गरेका थियौँ। उहाँको पुरस्कार पनि कसैले ग्रहण गरिदिनु होला। क्रान्ति राणा, उहाँको साथीहरू हुनुहुन्छ भने लिन सक्नुहुन्छ। उहाँको लागि पुरस्कार र प्रमाणपत्र हस्तान्तरण गरिदिन हुनको लागि सामाजिक विकास शाखा संयोजक नारायणी ओली म्याडम तथा आजको यस कार्यक्रमको प्रमुख अतिथि उहाँलाई हस्तान्तरण गरिदिनु होला अनुरोध गर्छु।
अहिले दिइहाल्नुहोस्, पछि गर्न मिल्छ।
उहाँ चाहिँ आफ्नो क्यारिकेचर गरिदिन अनुरोध गर्छु। कृपया उहाँलाई यहाँसम्म ल्याउन सहयोग गराउनु साथीहरू। ल मैले भने।
सबैलाई नमस्कार। म हजुरहरूलाई आफ्नो कुकुरको आवाज सुनाउन गइरहेको छु, कृपया ध्यान दिएर सुन्नुहोला। अब म तपाईहरूलाई राँगाको आवाज यति नै भन्नुपर्छ।
ब्रेल लिपि शिक्षाका आविष्कारक लुइस ब्रेलको 11औं जन्मजयन्तीको अवसरमा सञ्चालन भएको यो दृष्टिविहीन सम्बन्धी अपाङ्ग भएका बालबालिकाहरूलाई शैक्षिक सामग्री तथा विद्यालय स्तरीय निबन्ध प्रतियोगिताका विजेता भाइ बहिनीहरूलाई जो पुरस्कार वितरण कार्यक्रमको आयोजक सभापति महोदय, प्रमुख अतिथि, अतिथिज्यूहरू र यो सञ्चालक यो सृजनशील नमुना बाल क्लबलाई म धेरै धेरै चाहन्छु। र खास गरी आज एकदमै मलाई खुसी लागेको छ जसले विभिन्न क्षमता भएका बालबालिकाहरू दृष्टिविहीन भए पनि उहाँहरूका प्रतिभाहरू विभिन्न क्षमताहरू छन्, त्यो क्षमताहरूलाई चाहिँ देखाउन सकिन्छ, त्यो क्षमताबाट चाहिँ विकास हुन सक्छ भन्ने हिसाबले जुन उहाँहरूले आफ्नो प्रतिभा देखाउनु भएको छ, धेरै धन्यवाद दिन चाहन्छु। उहाँले त्यो दृष्टिविहीन क्षमता हुँदा पनि जुन बाल विवाहको अन्त्यका लागि जुन उहाँले नाटक गर्नुभएको छ, विभिन्न क्यारिकेचरहरू गर्नुभएको छ, गीतहरू कस्तो मिठो गीतहरू गाउनु भएको छ। त्यसैले यस्ता क्षमता भएका बालबालिकाहरूलाई हामीले हाम्रो समाजले अझ अगाडि बढ्नको लागि हामीले सहयोग गर्नुपर्छ। र आज हामी यो ब्रेल लिपिका आविष्कारक लुइस ब्रेललाई हामी धेरै सम्झिन्छौँ। उहाँकै देनले गर्दा आज धेरै बालबालिकाहरूले आफ्नो शिक्षा अगाडि लिन पाएका छन्, शिक्षा ग्रहण गर्न पाएका छन् र त्यो शिक्षा समग्र अन्य बालबालिका सरहरू शिक्षा लिएका छन्। त्यसैले उहाँहरूलाई म यो जन्मजयन्तीको अवसरमा विशेष धन्यवाद दिँदै र यो सृजनशील बाल क्लब नमुना बाल क्लबलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो समाजमा जुन समाजमा तपाईँले यस्ता बालबालिकाहरूलाई अगाडि बढाउनको लागि, उनीहरूको शिक्षालाई अगाडि बढ्नको लागि जुन यस्ता कार्यक्रमहरू गर्नुभएको छ, यसले उहाँहरूको आत्मबल विश्वास बढ्नुको साथै समाज परिवर्तनमा पनि यसले सहयोग पुग्नेछ भन्ने विश्वासको साथ मलाई पनि केही बोल्न दिनुभएकोमा साथै थोरै समाज सुधार कार्यक्रम नेपालले उहाँ भाइहरूले पहिला पनि हामीसँग सहकार्य गर्दै आउनु भएको हुनाले सर भन्नुभएको थियो र मैले थोरै सहयोग गरेको छु, त्यो सहयोग पनि स्वीकार दिनुभएकोमा धन्यवाद दिँदै आगामी दिनमा पनि समाज सुधार कार्यक्रम नेपालले तपाईँहरूसँग सहकार्य गर्ने प्रतिबद्धता साथ आफ्ना भनाइ अन्त गर्छु। हस्, धन्यवाद।